नेपाल डायरिजको डे 30. So welcome to a day in my life, जहाँ मेरो दिनको सुरुवात हुन्छ ल्वाङ ब्ल्याकबाट। यसो गाडीको झ्यालबाट बाहिर हेर्छु त ल, एउटा स्कुटरमा चारजना बसिराख्नु भएर छ। खोलै खोला तिरैतिर यो मान्छेले बोकिरहेको थियो ठुलो भिर। तिम्रो फिगर कोका कोला, जम्बो कि सानोवाला भन्ने कुरा मात्रै हो। म र मेरो टिम बस्यो हामी छौको रिहर्सलको लागि। यो ढर्र गरेर के पिसिराख्नु भएको थियो बाटोमा थाहा चाहिँ छैन, थाहा छ भने चाहिँ भनिदिनु होला प्लिज। त्यसपछि गएमा कोटेश्वरमा रहेको the burger house. Burger हाउसको बर्गर चाहिँ दामी थियो। राजी दाई र म पनि भेट्यो। सबसे मिठो लागेको भनेको चाहिँ त्यहाँको झोल मोमो। त्यसपछि the ल्याभिस एम्पायर टेलरिङमा जाने काम थियो। बाटोमा चाहिँ नेपालको झन्डा फडफडाइरहेको देखिरहेको थिएँ मैले। सिङ्गल लाइफ छ, के गर्नु, म्यानिकेनहरूलाई पनि जिस्काउन मन लाग्छ। उसको नाम चाहिँ सुषमा, आएर माया देखाइरहेको थिइन्। Thank you so much. यो लुगा चाहिँ ल्याभिस एम्पायर टेलरिङले बनाइदिनु भएको अनि यो लुगा बनाउने मान्छे चाहिँ उहाँ। अनि त्यसको माथि चाहिँ रुफटप रेस्टुरेन्ट रहेछ। अनि सुषमाले मलाई इन्भाइट गरेर चाहिँ त्यहाँ आइस लाटे खुवायो, which was really nice, thank you. सलोन दा चाहिँ मलाई पिक गर्न आउनुभएको थियो अनि मलाई राख्नको लागि चाहिँ सान्विकाको बेबी सिट निकाल्न परिरहेको थियो बिचरा। सान्विकालाई चाहिँ गुड नाइट प्रिन्सेस भन्थ्यो एकछिन त्यो दाले। अनि त्यसपछि।